फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारो परिवार डेली भ्लगमा। अनि आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। म चाहिँ है जहिले पनि मम्मीबाबालाई म्यासेज छोडिदिन्छु कि मम्मी दुध ल्याएर उस गरिदिनु भनेर दबाई खानालाई। अनि मम्मीबाटै फेरि जहिले मै आएर बनाउनु पर्ने क्या दुध, यहाँ आगो फुकिरहेको अहिले चाहिँ
यति पकाइदिउँ, यति
सबै पकाइदिनु न,
किन पकाउनु र सबै? बेलुका चाहिँ फेरि ल्याउने,
गरम गरेर राख्ने नि,
गरम गरेर गर्मी भइरहन्छ र।
यो थर्मसमा हालेर राख्दा
त्यसमा यति पानी थप्दिनु अनि दिन्न त। अब के गर्नु त, अब मम्मीपाडेले अब दिनु भएन सुरुमा। यस्तो गर्दाखेरि चाहिँ कस्तो खतरा उज्यालो देखियो, अनि त्यसपछि चाहिँ देखिएन फेरि। त्यो पानी तातो गर्ने भाँडामा कि केही पनि हुन्न, दुध बसाल बसाल उम्लेर निस्किन्न भनेर मजाले दुध हालेर छोडिदिएको, आफै उम्लेपछि बन्द होला त नि भनेर इलेक्ट्रोनिक त्यो भाँडामा दुध त हुल्लै भएमा भाँडा भएको कि खानै नपाएको त्यति बेला त।
बढी उम्ल्यो नि त ट्याक्कै आफै ट्याक्क बन्द होइन। बिहान त्यहाँ पकाउँदाखेरि के भयो?
छ्या
भएमा नै भाँडा भयो दुध।
यस्तो रिस उठेर आम्मा मलाई त औडै रिस उठेको थियो कि। तर
के भन्छन् र, न दुध भयो गाईको थुनमा, न दुध भयो भाँडामा, न दुध भयो मुखमा भने जस्तो भयो।
त्यो दुधै होइन,
अनि के त अनि हो
त्यो दुध हो, त्यो गाईको कोष्ठको मात्र लगायो,
दुध नभए के त अनि? त्यो त भन्छ नि, नभए दुध गाईको थुनमा, नभए दुध भाँडामा, नभए दुध मुखमा भन्छ नि खेर गएपछि।
त्यो केमिकल हालेको दुध। चल्छ नेपालमा पनि यस्तै त।
अब केमिकलबाटै मान्छे त बनाउँछन्, अब केमिकलबाट।
के के हो के के हो हाम्रो घरको कुरा पनि। अझै अरूभन्दा नि अझै सबैजना भेला हुनुपर्छ, 8 जनाको 8 थरी कुरा हुन्छ क्या घरमा, अचम्म लाग्छ।
आफरीको कुरा।
सो त्यही साथीहरू है, अब चाहिँ के भन्ने त नि, अब यो ड्रेस पनि नखोलिकन म फेरि भात खाने बित्तिकै औषधि खाने क्या, अनि त्यही भएर अनि सुरुमा भात खानुभन्दा अगाडि
आज त कस्तो नरमाइलो लागेछ मलाई चाहिँ।
के कुरामा किन
मलाई वर्षभरिमा अहिले नरमाइलो लाग्यो।
किन त नि यता भन्नु न, किन के भयो,
वर्षभरिमा यसपालि धेरै नरमाइलो लाग्यो मलाई।
किन त नि? ए भन्दै नभन्ने के छ्या, नभन्नु छोड्नु।
नभनौँ भने भन्नै मन लाग्छ, भनौँ भने भन्न मन लागेन। यस्तो भयो। अहिले अरूहरूले सबै रमाउँछन्, आफू रमाउन पाइएन,
के कुरामा
छोराछोरीलाई खुसी राख्न पाइएन,
के कुरामा?
पैसा नभएर।
Money is not everything, पैसा मात्रै सबै कुरा होइन। मेरो पैसा कमाएर सबैलाई
आफूसँग 200 भएको बेलामा 500 माग्छ, 500 छ भने 800 माग्छ, अनि रिस उठ्दैन?
आमा कहिले मागेँ मैले ल भन्नु, मेरो कसम आएर भन्नु ल, मेरो टाउकोमा हात राखेर कसम आएर भन्नु,
के को कसम खाने र त? कसम खाने खाले होस्।
मलाई नराम्रो नबनाउनु है, त्यहाँ मैले भनिदिइसकेँ।
यता सुन, कहिलेकाहीँ ल मम्मीसँग 50 रुपियाँ पनि हुँदैन, अनि 50 रुपियाँ माग्छ, अनि 100 रुपियाँ माग्छ, अनि
मैले तपाईँसँग पैसा नहुँदाखेरि म पैसा पनि नलिकन म कलेज गएको गएन ल भन्नु।
पैसा नहुँदा त गएँ, अनि त्यस्तो कोही बेलामा छैन छोरी भने त रिसाउँछ त नि, झनक झनक रिसाउँछ त नि।
अनि मान्छेलाई के कामको लागि चाहिएको हुन्छ अनि तपाईँले दिँदै दिनुहुन्न त। अनि
भए त दिन्थिनँ त अनि, नभए बेलामा कसरी दिने हो र? त्यही भएर त मलाई चिन्ता पऱ्यो नि।
तपाईँले आफै भन्नु भएन पहिला एउटा, तपाईँले आफै भन्नु भएन पहिला एउटा डाइलग हान्नुभएको थियो, याद छ कि छैन? मैले पैसा छैन भन्यो भने पनि मसँग पैसा हुन्छ, तर मैले देखाउँदिनँ। यो मैले पहिला सुनेको डाइलग हो, सरी। त्यही भएर मैले मागेको मागेकै गरिरहेको छु, गरिरहेको हुनेछु।
मसँग पैसा छ, अब छैन भन्दैन, छ। 25,000 भन्दैन, 25 रुपियाँ पनि छ। अहिले त मसँग 25 रुपियाँ छ, 25 रुपियाँ कता छ मसँग पैसा भनेको नाममा मेरो भएको भनेको पैसा यति हो। यो यही हो, यो 20,000 हो, 10,000 यो, यो 10,000 यो, अनि यो 5,000, 25,000 भयो। अनि यो 50,000ले 75,000 भयो भनेर भन्नु होला फेरि तपाईँहरूले। जम्मा 75 रुपियाँ छ। मेरो छोरीलाई आज मैले खुसी बनाउन सकिनँ, मसँग पैसा नभएर।
के कुरामा के कुरामा त नि,
पैसा नभएर त नि कहीँ कपडा किनिदिन पाइनँ मैले तिमीहरूलाई। मैले पनि किने छैन।
के क्रिसमसमा नकिन्ने भनेर?
क्रिसमसमा यसपालि कपडा किन्नु पाइनँ।
साथीहरू भएको के काम लाग्छ? साथीहरू कपडा मागेर लाउने होइन, क्वेसनहरू क्या।
आफ्नो चाहिँ जे छ त्यही
ए कपडै लाउनु मात्रै क्रिसमस होइन के, कति बार
कपडा किन्न पाइएन, राम्रोसँग क्रिसमस मनाउन पाइएन।
जानु न, डाडु ल्याइदिनु न डाडु। के हो के हो के, म त बुझ्नै सक्दिनँ रिस उठ्ने। हेर्नु न यहाँ दुध फेरि भाँडा दुध। ए यिनीहरूको बुढाबुढीको कुरा पनि के के हो, मलाई त च्याउ लाग्छ,
अनि छोराछोरीसँग हजुर नभने बुढीले बोलाउँदा हजुर भन्नु,
मतलबै लाग्दैन। एटिट्युड,
हजुर त भन्नु पर्थ्यो के।
एटिट्युड हो नि त बाबाको एटिट्युड, थाहा छैन।
बाबाले हजुर भन्नुहुन्न, है अरे अँ अरे।
जिरो लेभलको एटिट्युड बाबाको जिरो। फेरि घर गएर पनि टक्क लगाएर फेरि कोट सोट घुसारेर चलिदिएको म कतातिर अरे
फोटो खिच्नु
फोटो खिच्नतिर है, किनभने रजिस्ट्रेसन फर्म भर्ने बेला हुन्ला, अनि त्यति बेला पासपोर्ट साइजको फोटो चाहिन्छ। आउटवाला अस्ति खिचेको आउटवालामा हो, फेरि त्यो चाहिँ उसको लागि भनेर खिचेको थिएँ आइडेन्टिटी कार्डको लागि। यो चाहिँ 11को आइडेन्टिटी कार्ड हो साथीहरू। फोटो हेर्नु न कस्तो नराम्रो निकालिदिने, त्यसै त झन् नराम्रो छु, झन् त्यसै त नराम्रै निकालिदिन्छन्। अनि त्यही भएर अनि हल्का गाह्रो लाग्छ साथीहरू, अब के गर्नु त होइन। देख्न सक्नुहुन्छ मम्मी चाहिँ मेरो लागि सिफारिस बनाउन जाँदै हुनुहुन्छ। अब के गर्नु त, गाह्रो छ। अब के हो मम्मी, अब केही नै होइन है, जाने। अब मम्मी उता गाविस जानुहुन्छ, म फोटो खिच्न जान्छु, त्यति हो, फर्किने बेला आउँछु। अब
गाविस गएर सिफारिस गरेर आउने हो क्या। पहिला 5 क्लासमा पनि सिफारिस गरेको, अनि त्यही
सिफारिस
सिफारिसले 11 क्लासमा पनि भर्ना गरेको। अब त्यही सिफारिसले 12 क्लासमा नि लेख्नु पर्ला। अनि के भन्छ तिनीहरूले, अब घर यही देखाउने हो, यस्तै बनाइदेऊ भन्ने हो के अरे। टोलमा जानुपर्छ भन्छ कि के भन्छ फेरि। अब टोलमा जानुपर्छ भन्यो भने शुक्रबार फेरि टोलमा जानु पर्ला, नभए
शुक्रबारै हो कि फर्म भर्ने मम्मीबाडे?
अनि त्यसो भएदेखि नि त टोलमा गएर आऊँ एकचोटि, नभए फेरि टोलबाट फेरि उहाँ पठाइदिए। टोलबाट सिफारिस नबनाइकन डाइरेक्ट उहाँ कसरी जाने त नि।
पहिला उहाँ जानु अनि त्यहीँ बनाइदिन्छ कि, गाविसमै हो कि बनाउने ममपाडे। अनि साथीहरू मैले चाहिँ फोटोसोटो खिचेर आइसकेँ होइन, म फोटो देखाउँछु तपाईँहरूलाई। गोरो कालो हो क्या, बिल्ला चाहिँ नहान्नु है प्लिज, ओ प्लिज, बिल्ला हान्ने होइन प्लिज। अनि क्या यो फोटो रोक्नै म भित्र हाल्छु, हालेँ होइन, देख्न सक्नुहुन्छ इमोजी। यो चाहिँ मैले कस्तो हो र मान्छेहरू, अब यसो रोड क्रस गर्ने बेलामा त हेर्नु पऱ्यो नि त यताउता, त्यही भएर हेरेको है साथीहरू। फेरि नेगेटिभ चाहिँ नसोच्नु है, फेरि त्यहाँ केटालाई हेऱ्यो भनेर सोच्नु होला, फेरि त्यो हुँदै होइन है। अनि यो चाहिँ मैले टक्क लगाएर अनि किनेको, किन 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 किनेको भनेर सोच्नुहुन्छ होला तपाईँहरूले। मैले चाहिँ यो किन किनेको भने नि, मेरो घरमा भित्तामा पलै पल्छ क्या, कस्तो देखिन्छ क्या, हल्का नराम्रो देखिन्छ क्या, बुझ्नु भएन? बुझ्नुपर्छ, अँ बुझ्नुहोस्। अनि हेर त मरै छ त मेरो, के हो फर्की फर्की तिनचोटि हेर्छ। अनि अब यसलाई चाहिँ घर लगेर भित्तामा टाल्नुपर्ने हुन्छ, भित्तामा टाल्नको लागि नै किने होला। यसो गरेर ओकेलाई फेरि के गर्ने, यसलाई जे गरे पनि सुख छैन, फालिदिउँ क्या बाटोतिर, न गोजी हाल्न मिल्छ न हात झुन्डाउन पनि झ्याउलाइरह, फालिदिउँ फालिदिउँ साथीहरू, फालिदियो ल, कता गयो ल मेरो 70 रुपियाँ फेरि। मरी हौ मरी, खोकी लाएर मर्छ कि क्या हो यो सारा, त्यस साह्रो कालीदेखि गयो यताबाट त झन्। हो यो हो नि त सारा भनेको, यो हो कि सारा, रियल सारा यो हो। यो सारा फेक हो, यो सारा रियल हो, यो सारा फेक हो, यो सारा रियल हो।
यो सारा फेक हो, यो सारा रियल हो। अब मैले तिनचोटि भने नि पत्याउनुहोस्, नपत्याए पनि अब के गर्नु त होइन साथीहरू, पत्याउनु पर्ने हुन्छ हजुरहरूले। अनि त्यही हो, अब चाहिँ म छिटो छिटो घरतिर पुग्छु होइन। अहिले कति 1:30 भइसक्यो, 1:30 बजीसम्म अरूहरू गएर नि ए 2-3 दिन पुऱ्याइसक्यो होला नि। म चाहिँ के भन्ने। अनि साथीहरू मैले मम्मीको र हाम्रो फोटो खिचेको थियौँ क्या, मम्मीको र मेरो फुल फोटो। अनि त्यही भएर अनि पछि फेरि अनि मम्मीले अनि सिङ्गल फोटो खिच्न बस्नुभएको थियो कि, अनि हाँस्नु लाग्नु भएको थियो, अनि हाँस्नु न भनेर भन्थ्यो, अनि मम्मी हाँस्नु भएको थिएन, अनि हाँस्नु न हाँस्नु भनेर भने, अनि राम्ररी हाँस्नु न भनेर भने, अनि हाँस्नु लाग्नु भएको थियो। अनि के अरे तपाईँलाई त कस्तो हाँस्दा नि कस्तो देखेको उराट जस्तो फेस नि भनेर भने थियो, म फोटो हालिदिन्छु तपाईँलाई। अनि पछि अनि कसरी भन्नु थियो कि खिन्न भइरहेको म अनि मम्मीले के भन्नु गयो नि, के अरे यस्तो रे के भन्नुभएको थियो, मनमा शान्ति नभयो भने पनि, ए मनमा कुराहरू धेरै भयो भने पनि, मनमा पीडाहरू भयो भने पनि फोटो नराम्रो आउँदो रहेछ, हाँस्दा पनि नसुहाउने रहेछ है बाबु रे। अनि मलाई कस्तो कस्तो लाग्यो साथीहरू नि, तर जे होस् मम्मीलाई राम्रो चाहिँ राम्रो देखियो, फोटो हेर्न सक्नुहुन्छ होइन। सो त्यही साथीहरू म घरतिर जान्छु अनि ड्रेस स्रेस खोलेर अनि त्यही हो के भन्ने होइन, हल्का अब बुझ्नु न, अब के भन्ने के भन्ने अब के भन्ने केही पनि होइन। साथीहरू देख्न सक्नुहुन्छ मैले घरमा ल्याएर पनि कता कता टालिदिइसकेँ, ए जुम गर्नै मिल्दैन है, थोप्लो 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 देख्नुभयो होला नि तिनीहरू, यो थोप्लो थोप्लोहरू यो सबै त्यही मझीहरू हो मैले टालिदिएको, त्यो डल्लो डल्लो त्यो पक्का पक्का निस्केको ठाउँहरूमा देख्न सक्नुहुन्छ सबै कुरा यत्तिकै छ है, केही पनि छैन त्यसपछि, यति हो। सिरी सम्पत्तिको नाममा यही एउटा मोबाइल र यही एउटा चार्जर हो मसँग, अरू केही पनि छैन साथीहरू। जिन्दगीको गोरेटोमा होइन। यो को हो, यो को हो यस्तो, यो को हो, को यो, को को यो, को को चिनिन मैले, को चिनिन, को तिमी चिनिन मैले। सो त्यही हो साथीहरू है, आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब। अनि मेरो चाहिँ छात्रवृत्ति स्कलरसिपको त्यो बनिसक्यो रे, मम्मीले उहाँ बनाइदिनु भइरहेको छ टक्क लगाएर, अनि अब एकछिनमा आउँछु भन्नु भइरहेको छ। सो त्यही हो साथीहरू है, आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो like comment share subscribe and hit the bell icon गर्न नबिर्सनु होला भन्दै आजको लागि बिदा दिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर। हस् त धन्यवाद, जय, हस् त धन्यवाद, जय नेपाल।